नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म मन्जु कार्की। आज माउन्टेन संवादमा हाम्रो अतिथि हुनुहुन्छ पूर्व युवा तथा खेलकुद मन्त्री तथा नेपाली कंग्रेसका नेता राजन केसी। केसीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब काठमाडौँमा धेरै ठाउँमा वाम पार्टीका प्रतिनिधिले जित्दा तपाईँ कंग्रेसबाट जित्ने एउटा राम्रो रेकर्डै राख्नु भएको छ। हुन त अरू पनि छन्, थोरै मध्ये पर्नुभयो।
हजुर,
त्यसपछिको अहिले तपाईँको निर्वाचित भइसकेपछिको प्रतिपक्ष दलको एउटा नेताको हिसाबले, प्रतिनिधिको हिसाबले संसदमा कस्तो रोल निभाइराख्नु भएको छ, निर्वाह गरिराख्नु भएको छ?
होइन, म त निरन्तर मेरो 25 वर्षदेखि म राजनीतिमा चाहिँ काम निरन्तर 46 सालपछि लागिरहेको छु। अब मलाई सत्ता पक्ष हुँदा अथवा प्रतिपक्ष रहँदा त्यस्तो कुनै किसिमको फरक छैन। सामान्यतया स्वाभाविकै हो, चुनावमा हार जित स्वाभाविकै हुन्छ, तर मुलुकप्रतिको हाम्रो जिम्मेवारी, जनताप्रतिको हाम्रो जो कर्तव्य र म निरन्तर काम गरिरहेको छु र म संसदमा पनि सक्रिय छु, आफ्नो चुनाव क्षेत्रमा पनि सक्रिय छु, विकास निर्माणमा पनि सक्रिय छु। र अब निश्चित रूपले चुनाव पछिको जुन संविधान हामीले लिएर आयो, नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान आयो र नेपाली कङ्ग्रेसले हाम्रै नेतृत्वमा शान्ति र संविधान र हाम्रै नेतृत्वमा समृद्धिको अभियान भनेर हामी गएको थियौँ। यो पटक हामीले जनादेश प्राप्त गर्न सकेनौँ। कहिलेकाहीँ दुःख लाग्छ, यदि यो चाहिँ संविधान पछिको चुनावमा नेपाली कङ्ग्रेसले जनमत जनादेश
कार्यान्वयन गर्ने अवसर पाएको भए
पाएको भए के हुन्थ्यो कि जस्तो कहिले दुःख लाग्छ। यद्यपि अब यो उसमा बहुदलीय प्रतिस्पर्धामा स्वाभाविक रूपले मैले लिएको छु, त्यसमा स्वाभाविक रूपले काम भइरहेको छ।
पार्टीका ठूला ठूला नेताहरूको चुनावी परिणाम देखिएको छ। प्रभावशाली भनिएका नेताहरूको पनि अपेक्षा अनुसारको, सामान्य आंकलन गरे अनुसारको परिणाम आउन सकेन। तपाईँ 25 वर्षदेखि लगातार एउटा निर्वाचन क्षेत्रमा लगातार जित्दै आउनु भएको छ। राम्रो काम गरेर कि अरू केही?
होइन, राम्रै काम गरेर मैले त अब मैले आफैले भन्नुभन्दा पनि अब तपाईँहरू चाहिँ पत्रकार साथीहरूले र आम चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। र मैले मेरो मतदाताहरूलाई भन्ने गरेको छु, मेरो कारणले तपाईँहरूको शिर झुक्न दिने छैन र यो क्षेत्रको समग्र विकासमा म निरन्तर लागिरहनेछु भनेर जुन मैले वचन दिएको छु त्यो वचन मैले पुरा गरेको छु। र कुनै पनि विपक्षी साथीहरू
के चाहन्छन् आम सर्वसाधारणहरू? किन
केही चाहँदैन, उनीहरूको सानो सानो चाहिँ विकास निर्माणका कुरा, मुलुक समृद्धितिर अगाडि बढोस्, नेपाली कङ्ग्रेसले ठिक ढङ्गले अगाडि चाहिँ जान सकोस् र हाम्रो सानो एउटा स्कुलमा छाना छाउने कुरो, एउटा चाहिँ सानो सडकका कुराहरू, एउटा चाहिँ सडक निर्माणका कुराहरू, एउटा स्मार्ट बोर्डका कुराहरू, साना साना कुरा, सानो केही चाहना ठुलो छैन।
साना साना कुरा?
उनीहरूको चाहना मुलुकले समृद्धि प्राप्त गरोस्। संसारकै गरिब मुलुकमा रहेको नेपाल, यति सुन्दर, यति विविधताले भरिएको नेपाल, किन यो मुलुक चाहिँ विकास हुन सकेन, किन समृद्ध हुन सकेन, किन हाम्रो जीवन स्तर उठ्न सकेन, त्यसतर्फ नेपाली कङ्ग्रेस गइदिए हुन्थ्यो भन्ने उहाँको चाहना पनि थियो। र मैले भन्ने गर्थेँ कि यो राजनीतिक सङ्क्रमण भन्नुहोस्, लामो समयदेखि हामी कहिले राणा शासनलाई खतम गर्न लाग्यौँ, कहिले मुलुकमा प्रजातन्त्र नभई विकास हुन सक्दैन भनेर 30औं वर्ष नेपाली कङ्ग्रेसले प्रजातन्त्रको लागि लडाइँ लड्यो। 46 सालपछि पहिलो आम चुनावमा नेपाली कङ्ग्रेसले बहुमत लिएर आएको थियो, तपाईँलाई थाहा छ। 51-52 सालदेखि फेरि जनविद्रोह, जनयुद्ध के के भनेर यो मुलुकमा फेरि विद्रोह सुरु भयो। र 62-63 सालमा जब दोस्रो जनयुद्ध जनविद्रोहबाट चाहिँ जनआन्दोलन भयो, त्यसपछि मुलुक संविधान सभाको बाटो तय गर्यो। र 64 सालको पहिलो संविधान सभाले 2 वर्षको संविधान सभाले संविधान निर्माण गर्न सकेन र नेपाली कङ्ग्रेसले भन्यो 70 सालमा एकपटक फेरि हामीलाई चाहिँ ठुलो पार्टी बनाइदियो, बहुमत दियो, हामी मुलुकमा शान्ति पनि कायम गर्छौँ, बहाली गर्छौँ र संविधान पनि निर्माण गर्छौँ। संविधान सभाका मार्फतबाट संविधान बनेर मुलुक विकास हुने त होइन नि। 2.75 करोड नेपाली कोही पनि विभेदमा नपरोस्, कसैलाई अवसरबाट चाहिँ वञ्चित गर्न नपरोस्, सबै हिमाल पहाड तराई, सबै जाति भाषिक सबैलाई एकताबद्ध भएर यो संविधानले मलाई न्याय दिन्छ, मलाई अवसर दिन्छ, विभेद गर्दैन राष्ट्र निर्माणमा सबै जान सकियोस् भनेर संविधान सभाका मार्फत यो मुलुकमा संविधान आयो। अब यो मुलुक समृद्धिको अभियानमा छ।
भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीसँगको चीन भ्रमणको टोलीमा गएर फर्किनु भएको छ र चीन र भारत दुवैले छिमेकी मित्र राष्ट्रले नेपालको समृद्धिका लागि लिएको अभियानमा साथ दिने प्रतिबद्धता जनाएका छन्।
हजुर,
तपाईँले भर्खरै भन्नुभयो अब समृद्धितर्फ नेपाल उन्मुख हुन्छ भनेर। नेपाल आफै आफ्नो समृद्धिका लागि अगाडि बढ्नेमा, अर्थात् केपी ओली नेतृत्वको सरकारले मुलुकमा समृद्धि ल्याउने कुरामा कति विश्वस्त हुनुहुन्छ?
अब समृद्धि त हामीले ल्याउने हो।
छिमेकीहरूले हामीले सहयोग मात्रै गर्ने हो। हाम्रो समृद्धि अब चाहिँ चिनले हाम्रो समृद्धि ल्याइदेला, भारतले हामीलाई समृद्धि ल्याइदेला भनेर हामीले कुर्ने नै होइन।
तर यी कुरा हाइलाइट गरिएका छन् नि, होइन?
तर अहिले जस्तो केपीजी चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री 2016मा पनि जानुभएको रहेछ, धेरै सन्धि सम्झौता भएको रहेछ।
हो,
अहिले पुरा उहाँले नै भन्नुभयो, अहिले मूल्याङ्कन गर्दाखेरि कुनै एउटा काम पनि भएको रहेछ, कार्यान्वयन भएको छैन।
कार्यान्वयन भएन।
सन्धि सम्झौताले मात्रै त समृद्धि आउने होइन। सन्धि सम्झौता सहजीकरणका लागि हाम्रो स्रोत साधन के हो, यो मुलुकलाई कुन स्रोत साधनलाई हामीले अप्टिमम युटिलाइज गर्दा मुलुकको समृद्धि प्राप्त गर्न सक्छौँ। चाइनाको समृद्धिसँग त हामीले प्राप्त गर्दैनौँ, भारतको समृद्धि छ भने हामीले प्राप्त गर्दैनौँ। हाम्रो अहिले टुरिज्म हो कि हाइड्रो हो कि कृषि हो कि कसलाई बढी से बढी हामीले चाहिँ यो चाहिँ म्याक्सिमम युटिलाइज गर्दाखेरि मुलुकमा समृद्धि प्राप्त हुन्छ। र कृषि पनि देखिहाल्नुभयो, अब हामी चाहिँ निर्वाहमुखी मात्रै रहन सक्छौँ, कृषिबाट हामी धेरै ठुलो प्रगति गर्न सक्छौँ जस्तो छैन, किनभने कृषिमा धेरै हामीले चाहिँ संसारकै इतिहास हेर्दा पनि धेरै ठुलो फड्को मार्न सकिँदैन। यद्यपि हामी अहिले 2500 अरबको चामल किन्दैछौँ, अन्य मुलुक छ, त्यसलाई हामीले चाहिँ रोक्न सक्यौँ भने ठुलो उपलब्धि हुन्छ। हाम्रो अहिले फोकस भनेको मुलुकलाई समृद्धि जाने भनेको हाम्रो एउटा टुरिज्म हो। यति सुन्दर मुलुक संसारमै छैन, यति सानो जनसङ्ख्या, यति सुन्दर मुलुकलाई हामीले चाहिँ अस्ति म टिबेटमा लासामा जाँदाखेरि लासामा एक वर्षमा 2 करोड 70 लाख पर्यटक आएछन् र त्यहाँको जनसङ्ख्या चाहिँ 30 लाख मात्रै रहेछ।
पर्यटक आएछन्,
नेपालको भन्दा 10 गुणा भूभाग ठुलो रहेछ अटोनोमस रिजन टिबेटको, नेपालभन्दा 10 गुणा कम पपुलेसन रहेछ।
पपुलेसन,
30 लाख पपुलेसन, नेपालभन्दा 30 गुणा 10 गुणा चाहिँ ठुलो र 2 करोड 70 लाख टुरिस्ट। हेर्नुहोस्, हामी 20 लाख कति समृद्ध हुन सक्छ होइन।
त्यसको समृद्ध कति हुन सक्छ अनुमान लगाउन सक्छौँ।
अब हामीले अहिले चाहिँ यति ओपन छ मुलुक, यति सुन्दर छ कि हामीले अहिले टुरिस्ट मात्रै हामी 20 लाख टुरिस्ट भनेको छ। भिजिट 2020 को 20 लाख छ,
एउटा अभियानको रूपमा 20 लाख भनेका छौँ, एउटा अपेक्षा र हाम्रो प्रयास मात्रै हो भनेर भनिएको छ।
प्रयास मात्रै हो।
यहाँ यो
त्यसको लागि हामीले पूर्वाधार तयार गरेका छैनौँ होइन।
छैनौँ,
एकैचोटि टुरिस्टहरू आउनुभयो, अब 3-4 महिना हाम्रो सिजन पनि होइन, यो बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन, चढ्ने ट्याक्सी पनि छैन, त्यत्तिकै त टुरिस्ट आउँदैन नि होइन।
आउँदैन।
त्यो धेरै पूर्वाधारतिर हामीले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले अर्को हाइड्रो हाम्रो हो।
टुरिस्टको कुरा गर्छु, तपाईँको निर्वाचन क्षेत्र काठमाडौँभित्र पस्ने एउटा मूल गेट नै भने पनि हुन्छ काठमाडौँको लागि, नागढुङ्गालाई लिने हो भने त्यहाँबाट भारतीय टुरिस्टहरू आउँछन्, धार्मिक पर्यटकहरू आउँछन् भने त्यो त्यहाँदेखि कलङ्कीसम्मको यात्रा, त्यसपछिको काठमाडौँको क्लाउड, धुलो, हावा, हिलो, यता एयरपोर्टबाट भित्र आउने बित्तिकैको अर्को परिस्थिति जो तेस्रो मुलुकबाट नेपाल आउँछन्, नेपाल पस्ने बित्तिकै, टिक्ने बित्तिकै जुन वातावरण छ त्यसले नै हामीलाई कसरी प्रभावित गरेको छ?
हजुर,
हामी त अरू हिमालको कुरा, टाढा टाढाको कुराहरू गरिराख्छौँ,
त्यति मात्र होइन, एयरपोर्टमा अहिले चाहिँ तपाईँलाई जानकारी छ, आकाशमा चाहिँ होल्डमा बस्नुपर्छ, 1.5 घन्टा होल्डमा बस्नुपर्छ।
होलमा 1-1.5 घन्टा होलमा बस्नुपर्छ।
यति विभत्स अवस्था छ, त्यसलाई हामीले समग्र रूपमा अब हामीले सुधार्न सकेनौँ भने त्यो टुरिस्ट 20 लाख ल्याउँछु भनेर त्यो दिवस सप्ताह मात्रै हुन्छ।
हो।
त्यसका लागि हामीले जरैदेखि धेरै काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा निजी क्षेत्रलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ, सरकारले पनि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र जनता आफै पनि अगाडि बढ्नुपर्ने हुन्छ। यी सबैको तारतम्य मिलाएर अब अगाडि जानुपर्छ। मैले अहिले पनि भने कि मुलुक अब राजनीतिक सङ्क्रमणबाट मुक्त भएको छ, मुलुकले संविधान पाएको छ, गणतन्त्र पनि। यो त राजाले चाहिँ यो मुलुक विकास गर्न दिएन भनेर भन्यो नि त, हामीले पञ्चायतले विकास गर्न दिएन मुलुक भनेर भन्यो नि त। अब कसलाई भन्ने? अब पञ्चायत पनि गयो, राजा पनि गयो, संविधान पनि आयो, अब बहुमत पनि आयो। अब स्पष्ट कम्युनिस्ट पार्टीहरूको बहुमत छ। अब यो मुलुकलाई समृद्धतिर अगाडि बढाउन कङ्ग्रेसले पनि सहयोग गर्नुपर्छ र मुलुक समृद्ध हुनुपर्छ। त्यसको लागि भारतको समृद्धि हेरेर भएन, अमेरिकाको हेरेर भएन, चिनको हेरेर भएन, हाम्रो स्रोत र साधन के हो त्यसलाई कसरी हामीले त्यो युटिलाइज गर्छौँ। अब धेरै कुराहरू आइरहेको छ। हेर्नु, अब रेल आउँछ भनेर अब रेलको ठुलो प्रचार भएको छ, रेल आउनु आफैमा राम्रो हो, तर रेल इकोनोमिकल भाइबल होला नेपालमा?
पोलिटिकल
चिनले ल्याइदिने भनेर भन्छन् नि यो कुरा त होइन। तपाईँ त्यो टोलीमा भएका कारणले पनि आउने कुरामा तपाईँलाई कति विश्वास लागेको छ?
चिनले होइन डिपिआर गर्ने कुरा छ अहिले अत्यन्त भौगोलिक कठिनाइ छ होइन।
हो
उनीहरूको अहिले सिगासेसम्म, टिबेटबाट सिगासेसम्म 300 किलोमिटर रेल छ, त्यसपछि यता केरुङसम्म उनीहरूको बोर्डरसम्म ल्याउने कुरा छ। भौगोलिक यति ठुलो कठिनाइ छ र चाह्यो भने त संसारमा किन नहोला र, तर समय लाग्छ।
हो।
तर त्योभन्दा पनि हामीलाई अहिले चाहिँ कर्णालीको हुम्ला जुम्लाको स्याउ काठमाडौँमा ल्याउने हो कि डोल्पाको चाहिँ जडीबुटी काठमाडौँ ल्याएर अन्तर्राष्ट्रिय बेच्ने हो कि हामीले खरबौँको चाहिँ रेल सेवा काठमाडौँमा ल्याउने हो। यदि काठमाडौँमा हाम्रै खर्चमा खरबौँको चाहिँ रेल हामीले लिएर आयो भने हाम्रो चाहिँ राजस्वले त्यसको ब्याज तिर्न पनि पुग्छ।
आज मात्रै बिहानै समाचार आइरहेछ कि चीनबाट आएको स्याउ बोकेको कन्टेनर बगायो पहिरोले भनेर।
हो
एउटा उदाहरण तपाईँले भन्नुभयो जुम्ला हुम्लाको स्याउहरू कि रुखमै कुहिन्छ कि सस्तो मूल्यमा बेच्छन् मुस्किलले कि खाएर त्यत्तिकै सकाउनु पर्ने अवस्था छ।
हो हो हो।
त्यहाँबाट आएको स्याउ महँगो र सस्तो र राम्रो हुनुपर्ने कि चीनबाट आएको स्याउ नै राम्रो?
म त्यही त्यतातिर प्रवेश गर्दै थिएँ कि मैले भनेको पहिला हामी त्यो हुम्ला जुम्लाको, डोल्पाको र कर्णालीका कुनै पनि कुनामा हामीले चाहिँ कनेक्टिभिटी पुर्याउने कि नपुर्याउने, रोड र अन्य कनेक्टिभिटी चाहिँ विकासको एउटा सूचक हुन्, ढोकै हो, साँचै हो। त्यसलाई ल्याउनु सट्टा हामीले ठुलो खरबौँ खरबौँ त्यो पनि चाहियो, रेल पनि चाहिएला, पानी जहाज पनि चाहिएला, अन्य कनेक्टिभिटी त्यसलाई चाहिन्न भनेर भन्न। तर हाम्रो प्राथमिकता के हो? हाम्रो प्राथमिकता भनेको पहिलो कनेक्टिभिटी भनेको हाम्रो दुर्गम बस्तीहरूमा हामीले कनेक्टिभिटी पुर्याउनुपर्छ।
हो।
त्यहाँको हामीले श्रम र उत्पादनसँग हाम्रा चाहिँ नागरिकहरूलाई जोड्न सक्नुपर्छ र त्यो जोड्न सकेको अवस्थामा मुलुक सस्टेन गर्न सक्छ।
अहिले सङ्घीयताको उद्देश्य पनि विकेन्द्रीकरण गर्नुपर्ने, गाउँहरू पनि विकास हुनुपर्ने, गाउँहरूमा नयाँ सहरहरू बन्नुपर्ने या सङ्घीयता जो सिंहदरबारमा पाइन्छ त्यो गाउँसम्म पाउनुपर्छ भन्ने अवधारणा नै हो।
त्यही
यहाँले भन्नुभयो जस्तो फेरि काठमाडौँ भएर नै रेल आउने, फेरि काठमाडौँमै ठुला टावरहरू बन्ने, फेरि काठमाडौँमै ठुला इन्फ्रास्ट्रक्चरको कुरा बन्ने, गाउँका लागि त्यति बजेट छुट्याएको जस्तो पनि देखिँदैन।
म त्यतैतिर प्रवेश गर्दै थिएँ। हामीले अहिले नेपाल गाउँले गाउँले भनिएको देश हो र हाम्रो बीपी कोइरालाले भन्नुहुन्थ्यो योजना बनाउँदाखेरि छाप्रो हेर, गाउँलेलाई हेर भन्नुहुन्थ्यो। गाउँ जबसम्म गाउँको हामीले अर्थतन्त्र चलायमान गर्न सक्दैनौँ, उत्पादनलाई अगाडि बढाउन सक्दैनौँ, गाउँको जनताहरूलाई हामीले चाहिँ श्रम र उत्पादनसँग जोड्न सक्दैनौँ, मुलुक विकास हुन सक्दैन। त्यसकारण त्यो रेलका कुराहरू, पानी जहाजका कुराहरू धेरै कुरा गर्न सकिन्छ, तर पहिलो त मुलुकको हरेक चाहिँ बस्तीमा कसरी उत्पादन बढ्न सकिन्छ, कसरी श्रमसँग हाम्रो चाहिँ युवाहरूलाई लगाउन सकिन्छ भन्नेसम्म उत्पादन र श्रमसँग नजोडिकन संसारको मुलुक कहाँ विकास भएको छ? भाषणले त विकास भएको छैन, कि त पसिनै बगाउनु पर्यो होइन।
हो।
उत्पादनसँग पनि नेपाली जनता जोडिएन, बिस्तारै अब विदेशतिर गइरहेछ। यहाँको 40% युवाहरू चाहिँ भएको यो मुलुक हो, अत्यन्त ठुलो हाम्रो धन भन्नुहोस्, युवा शक्ति भन्नुहोस्, त्यो अहिले विदेश पलायन भएको छ। विदेश जाने प्रतिष्ठाको विषय भयो। अब त्यो घरको पनि गयो, त्यो घरको पनि गयो, त्यो घरको पनि गयो, नजाने घर त चाहिँ त्यो त एक किसिमको अपाङ्ग हो कि किन गएन?
नजाने घरको त शङ्का।
सक्ने अमेरिका गयो, नसक्ने अस्ट्रेलिया गयो, जापान गयो, कता कता गयो, नभए अरब गयो, नभए भारत गयो, ए घर बस्ने चाहिँ अब त एक किसिमको त्यो अवस्थालाई हामीले कसरी ती रोजगार दिन सक्छौँ? काठमाडौँमा रोजगार दिएर त डोल्पाको मान्छेले त रोजगार पाउँदैन।
हो।
डोल्पामै हामीले डोल्पाको ब्युटी के हो, त्यहाँको स्रोत के हो, डोल्पालाई नै हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने।
यहाँले भर्खरै पनि भन्नुभयो बीपीले केही योजना बनाउँदा झोप्रोलाई नै ध्यान दिनु पर्यो, झुप्रोलाई भनेर भन्नुहुन्छ भने कम्युनिस्टहरू भन्छन् हामी त वर्गीय विभेदका विरुद्ध लडेका हौँ, अर्थात् धनी र गरिबका बिचमा ठुलो खाडल हुनु हुँदैन भन्ने तरिकाले लडेका हौँ सिद्धान्तले भनेर भन्छन्। न कङ्ग्रेसीहरूले झुप्रोमा योजना पार्न सके, न कम्युनिस्टहरूले धनी र बिचको खाडल पुर्ने गरी काम गर्न सके।
अनि मैले त उहाँहरूलाई कम्युनिस्टै भन्दिनँ, उहाँहरूको एउटा शब्द मात्रै तपाईँलाई लाग्छ कि कम्युनिस्ट उहाँहरू झुप्रोको कुरा गर्ने, हामी कङ्ग्रेस महलको कुरा गर्ने, केही डिफ्रेन्स छैन। तर नेपाली कङ्ग्रेसले मैले भने नि, अहिले झट्ट हेर्दा नेपाली कङ्ग्रेसले 20औं वर्ष काम गर्दाखेरि पनि मुलुकलाई धेरै उचाइमा पुर्याउन सकेन भन्ने एउटा गुनासो छ।
हो।
र 48 सालमा जब पहिलो चुनाव भयो र पहिलो चुनावदेखि कम्युनिस्टहरूले चाहिँ जब बहुमत आयो र हामी चाहिँ एक महिना पनि सरकार चल्न दिँदैनौँ भनेर ताण्डव नृत्य सुरु भयो र 52 सालदेखि यो मुलुकमा फेरि जनविद्रोह भनेर माओवादीको आतङ्क सुरु भयो। तपाईँ 48 सालदेखि 51 सालसम्मको 3 वर्षको पिरियड हेर्नुहोस्, यो मुलुकमा कति उद्योग धन्दा खुलेका छन्, कति अन्य किसिमको रोजगारीहरू सिर्जना भएका छन्, एउटा स्वर्ण युगको रूपमा थियो। र पछि जब माओवादी विद्रोहमा यो मुलुक चाहिँ गयो, अशान्ति भयो, त्यसपछि हामी 10 वर्ष अत्यन्त कहानी लाग्दो दिनहरू हामीले बिताउनु पर्यो र हामीले फेरि सम्झौता नै गरेर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सबै राजनीतिक पार्टीहरू एक ठाउँमा लिएर आएर मुलुक सबभन्दा ठुलो कुरा हो, पार्टी ठुलो कुरो होइन, व्यक्ति ठुलो कुरो होइन, मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउनुपर्छ भनेर माओवादीलाई पनि राष्ट्रिय राजनीतिमा ल्याउनु भयो। हिंसा र विद्रोहमा मारकाटबाट नै शासन आउँछ भनेर लागेको माओवादीलाई हामीले चाहिँ सिंहदरबारभित्र सांसदभित्र बसाएकै हो, राखेकै हो। र अहिले अब सबै मिलेर यो मुलुकको समृद्धितिर अगाडि जानुपर्छ। तर अहिले पनि अलिकति दम्म, अहङ्कार र अहिलेको बजेट पनि मैले हेरेँ, कमेन्ट गरेँ हाउसमा पनि, त्यो किसिमको तर्फ अगाडि गइरहेको छैन। अब चाइनाले रेल दिन्छ, भारतले यो दिन्छ भनेर भन्नुभन्दा पनि हाम्रो सोच, हामीले के गर्छौँ भन्ने सन्दर्भमा हाम्रो यो मुलुक सुन्दर मुलुकलाई कसरी हाम्रो रिसोर्सेसहरूलाई पहिला उ गर्न सक्छौँ, युटिलाइज गर्न सक्छौँ भन्नेमा हाम्रो खाका तयार गरेर त्यसको लागि केही रकमहरू निश्चित रूपले चाहिन्छ।
हामीले के गर्छौँ?
विदेशी लगानी चाहिन्छ, उद्योग धन्दालाई पनि चाहिएला, ठुल्ठुला होटललाई पनि चाहिएला। अहिले त एउटा होटल बनाउनु पनि अरबौँ रुपियाँ लाग्ने चाहिँ अवस्था देखिएको छ र काठमाडौँमा जमिनको भाउ यति धेरै महँगो छ। अहिले जमिन किनेर कुनै पनि उद्योगीले, कुनै पनि व्यापारीले व्यापार गर्न सक्ने अवस्था छैन। त्यसकारण जमिन सरकारले नै सरकार जमिनहरू दिएर उद्योग गर्ने हो कि अब उद्योगले मात्रै पनि धेरै रोजगार दिन सक्दैन। हेर्नुहोस्, अहिले सबै मेसिनले काम गर्ने भइसक्यो। उद्योग खोल्दैमा मुलुकले धेरै रोजगारी पाउँछ भन्ने होइन। अहिले टुरिज्मले हामीलाई धेरै रोजगार दिन सक्छ। एउटा टुरिस्ट बराबर 7 दिन 7 जनाले चाहिँ रोजगार पाउँछ भन्ने एउटा सर्टेन चाहिँ यो टुरिज्म बोर्डले निकालेको। त्यो ट्याक्सीवालाले पनि पाउला, रेस्टुरेन्टवालाले पनि पाउला, हवाईजहाजवालाले पनि पाउला। अब एउटा टुरिस्ट आउँदाखेरि होटलवालाले पनि पाउला, एउटा पदयात्राको चाहिँ गाइडले पनि पाउला। त्यो हिसाबले हामीले टुरिज्मलाई मात्रै, अब पैसा हुने मान्छे त अब यसो आन्तरिक हामी पनि अब अलिकति पैसा भयो भने यसो चौरातिर जाउँ अथवा कतै डुल्न जाउँ, अलिकति ट्राङ्क्विलिटीमा रहौँ भन्ने हाम्रो त इच्छा हुन्छ भने धेरै धनी मुलुकको नागरिक त निश्चित रूपले हुन्छ, स्वाभाविक रूपमा हुन्छ।
स्वाभाविक रूपमा इच्छा राख्छन्, आउँछन्।
र आउँदाखेरि हामीले उहाँलाई हाम्रो फेरि अतिथि देव भव भन्छौँ होइन। अब त्यसलाई हामीले टुरिज्मलाई, हाइड्रोलाई
हामी भन्ने चाहिँ अतिथि देवो भव, वातावरण चाहिँ अतिथिलाई बस्नै नसक्ने प्रकारको निर्माण गरिराख।
वातावरण कहानी लाग्दो भयो यो मुलुकमा। यो मैले भने 52 सालदेखिको जुन यो मुलुकले एउटा हिंसा आतङ्कमा यो मुलुक गयो र मुलुकलाई अब सम्हाल्न अत्यन्त गाह्रो छ। यद्यपि निराश होइन, आशावादी भएर हामी जानुपर्छ र यो मुलुकको सम्भावना छ। हामी एक भएर कुन प्रतिपक्ष, कुन सत्तापक्ष, कुन बहुमत, कुन 2/3, कुन 3/3 त्यतातिर नलाएर समग्र मुलुकलाई अगाडि विकास गर्नुपर्छ र यो मुलुकलाई समृद्धितिर अगाडि ल्याएर जनतालाई को सुख सुविधा चाहिँ उपलब्ध गराउनुपर्छ भनेर सब एक लाग्यो भने यो 2.75 करोड नेपालीलाई चाहिँ हामीले जीवनस्तर उठाउन गाह्रो छैन।
आजको दिनमा सबैको समस्या भनेको जीवनस्तर माथि उठाउनुसँग नै रहेको छ। यहाँले सुरुमै भन्नुभयो ठुलो कुरा केही चाहन्नन्, बिजुलीको तारको कुरा गर्छन्, पानीको, बाटोको, खाल्टाखुल्टी पुर्ने कुरा गर्छन्। समृद्धिको अभियान लिइरहँदा साना साना खाल्टाहरू पुर्न नसक्ने, बिजुलीको पोलहरू हामी राम्रोसँग मेन्टेन गर्न नसक्ने, विद्यार्थीहरूलाई राम्रोसँग एउटा छानो दिन नसक्ने अवस्थामा रहेर ठुलो कुरा कसरी सोचिरहेका छौँ?
समस्या त्यही नै छ कि अब हामीले, मैले अहिले पनि भने, अब योभन्दा पहिला धेरै वर्ष हामी सङ्क्रमणकाल अवस्थामा रह्यौँ। अब सङ्क्रमणकाल भने केवल शब्दमा मात्रै धेरैले त्यहाँ अपर्च्युनिटीहरू गेन गरेर हुन्छन्। राजनीति जब अस्थिर हुन्छ त्यो तल त्यही ब्युरोक्रेसी पनि अस्थिर हुन्छ, व्यापारीहरू पनि अस्थिर हुन्छन्, सबैले पर्सनल बेनिफिटमा धेरै खेलहरू खेलेर हुन्छन्। अब मुलुक चाहिँ स्थिर सरकारतिर अगाडि बढेको छ। मुलुकले एउटा स्थिर सरकार प्राप्त गरेको छ। कम्युनिस्टले प्राप्त गरे पनि, कङ्ग्रेसले प्राप्त गरे पनि, अन्य दलले प्राप्त गरे पनि अब हामी चाहिँ निरन्तर रूपले अठोटका साथ अगाडि बढ्यो भने यो मुलुकको अब चाहिँ समृद्धिको सम्भावना मैले देखेको छु। हेरौँ, नेपाली कङ्ग्रेसले यसमा सहयोग निश्चित रूपले सहयोग उपलब्ध गर्छ।
अब तपाईँकै उसमा पनि कङ्ग्रेस चाहिँ धेरै प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन, कङ्ग्रेस अलि लुरे भयो भन्ने पनि अस्ति कहाँ म गएको थिएँ, प्रश्नहरू आएको थियो। मैले भने अब पनि हामी तोडफोडमा लाग्ने होइन, अब पनि हामी रिलिङ भाँचेर विरोध गर्ने होइन, अब पनि हामी चाहिँ माराकाटमा लाग्ने होइन। मुलुकको समृद्धितिर अगाडि बढ्नलाई के को झगडा भयो? प्रतिपक्षले चाहिँ राम्रो काम नराम्रो काम गर्यो भने त्यसलाई खबरदारी गर्ने हो, राम्रो कामलाई सहयोग गर्ने प्रतिपक्ष हो। त्यसमा नेपाली कङ्ग्रेस अगाडि।
विश्रामपछि फेरि यहाँलाई जोड्नेछौँ। हामी माउन्टेन संवादमा छौँ। नेपाली कङ्ग्रेसका नेता पूर्व युवा तथा खेलकुद मन्त्री राजन केसीसँग कुराकानी गरिरहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। नेपाली कङ्ग्रेसका नेता राजन केसीसँग कुराकानी गरिरहेका छौँ। केसीज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब अलिकति कङ्ग्रेसभित्रको राजनीतिका विषयमा जोड्न खोजे। निर्वाचन सकेको धेरै नै भइसक्यो, 6 महिनाभन्दा बढी समय भइसकेको छ। अहिलेसम्म आन्तरिक आरोप प्रत्यारोपमै सीमित भएको जस्तो देखिन्छ। समीक्षामै भने यो कति लामो समीक्षा गर्नुभएको तपाईँहरूले?
होइन, अब रिजल्ट अत्यन्त कमजोर आयो होइन। अब नेपाली कङ्ग्रेसले यो खालको रिजल्ट आउँछ भन्ने कुरो न जनताले सोचेको थिए न नेपाली कङ्ग्रेसले सोचेको थियो र यति ठुलो हार नेपाली कङ्ग्रेसले जुन बिहोर्यो, अब त्यसको समीक्षा पनि त लामै हुने भयो अब होइन। त्यस कारण यो समीक्षा अलिकति लम्बेकै हो। यद्यपि अब यो पार्टी चाहिँ युनाइटेड भनौँ न, अब दुई ग्रुप यो युनाइटेडतिर अगाडि बढेको छ, निश्चित रूपमा राम्रो हुन्छ।
अहिले देखिएको के छ भने कसैले नेतृत्व परिवर्तनको कुरा गरिराखेका छन्, तर त्यसको अप्सनमा अर्को कुन नेताले पार्टीलाई राम्रोसँग लिड गर्न सक्छ भन्ने कुरा पनि त देखिएको छैन। हरेक नेताले यो भएन भन्ने छ, या म गर्न सक्छु या यसको ठाउँमा यो विकल्प हुन सक्छ भन्ने कुरा पनि आएको छैन।
होइन, अहिले यो जुन मैले अहिले पनि भने यति ठुलो चाहिँ अन्तरालमा नेपाली कङ्ग्रेसले 23 सिट, 165मा 23 सिट ल्याउने भनेको अत्यन्त ठुलो दर्दनाक अवस्था हो।
हो,
त्यसले गर्दाखेरि अहिले चाहिँ के
यो सदमाबाट नै माथि उठेको छैन भन्ने।
अब हो यसमा चाहिँ अब समीक्षा भइरहेको छ कि एउटा त उनीहरू मिलेका कारणले प्राविधिक हिसाबले पनि हारेका छौँ।
हो,
यद्यपि हाम्रो पपुलर मत एकदमै राम्रो छ, 35 लाख समानुपातिकमा र प्रत्यक्षमा पनि 35 लाख मत हामीले लिएको छौँ, 30 लाख चाहिँ एमाले लिएको छ।
समानुपातिकमा। हो।
यतातिर 31,28,000 मत हामीले लिएको छौँ समानुपातिकमा, 31,98,000, 31 एक 98 50 लाख हजारको मात्रै फरक छ पपुलर मतमा, त्यति ठुलो अन्तराल होइन।
41 कि 31? 31 फरक छ।
प्राविधिक हिसाबले पनि हामी हारेका छौँ र अन्य कारणले पनि हिजो धेरै मत आइरहेको हारेका छौँ। त्यस कारण अब नेपाली कङ्ग्रेसले फरक किसिमले, हामी मास बेस पार्टी हौँ, हामी आम जनताको भोट दिने हो, हामीले चाहिँ क्याडेट बेस पार्टी हाम्रो होइन। त्यसो अब नेपाली कङ्ग्रेसले फरक दृष्टिकोणका साथ आफ्नो सङ्गठन निर्माण गर्न सकेन भने अब भोलि नेपाली कङ्ग्रेस भोलि पनि कमजोर हुन सक्छ भन्ने सवालमा नेपाली कङ्ग्रेस अत्यन्त लगनशीलका साथ दत्तचित्त भएर अगाडि बढिरहेको छ र मलाई लाग्छ यो किसिमको हार अब भविष्य हुने छैन।
सचेत भए जस्तो त देखिँदैन नि।
छ, सचेत छ नेपाली कङ्ग्रेसले। अब कतिपयले चाहिँ त्यसलाई चाहिँ प्रकट गर्छन्, कतिले गर्दैनन् र नेपाली कङ्ग्रेसको प्रत्येक नेताहरूले हाम्रो कमी कमजोरीको कारणले, हाम्रै कारणले जनताले हामीलाई चाहिँ जनमत दिनु भएन, जनताले मत दिनु भएन, हामी पनि सुध्रिनुपर्छ र नेपाली कङ्ग्रेस समग्र रूपले चाहिँ फरक ढाँचाले चाहिँ हाम्रो सङ्गठन लानुपर्छ भन्ने कुरा सबलाई महसुस भएको छ।
तपाईँ संसदमा, सङ्घीय संसदमा हुनुहुन्छ। हिजो 12 जना मन्त्रीले एकै दिन जवाफ दिए भन्ने कुराले चर्चा पनि पायो। यो संसदीय अभ्यासभित्र थियो कि थिएन, 12 जना मन्त्रीले एकै दिन जवाफ दिनु ठिक हो कि होइन भन्ने विषयले अहिलेको संसद कसरी अगाडि बढिराखेको छ? विगतमा यस्ता कुराहरू अहिले फरक फरक कुराहरू दिनकै बाहिर आइरहेका छन्। कहिले मन्त्री जाममा पर्ने, कहिले मन्त्री उपस्थित नभइदिने, कहिले कोरम नपुगेर संसद बैठक नै रोक्नुपर्ने।
होइन, अब संसदमा चाहिँ के थियो भने हामीले चाहिँ विनियोजन विधेयकमा क्लस्टर छुट्याइएको थियो होइन।
हो।
त्यो क्लस्टरमा बोल्ने सांसदहरूले बोल्नुभयो र अब जवाफ दिने पालोमा बिहान 11 बजीदेखि संसद सुरु हुन्छ र 5 बजे त्यसको अन्त्य हुन्छ र त्यो 7 घन्टामा कन्टिन्युस हामी चलाउँछौँ, त्यो 6 घन्टा चलाउँछौँ। 6 घन्टामा नर्मल्ली के देखियो भने एउटा मन्त्रीजीले जवाफ दिँदाखेरि उठेको प्रश्नहरूमा चाहिँ 20देखि त्यो 40सम्मको सांसदहरूले चाहिँ विषयवस्तुमा चाहिँ बोलेको देखियो र उहाँले 40 जनाको जवाफ दिने र आफ्नो केही कुरा राख्नलाई चाहिँ आधा घन्टा पौने घन्टा चाहिँ एउटा मन्त्रीले लिएको देखियो। त्यो हेर्दाखेरि 10 जना चाहिँ 10वटा चाहिँ मन्त्रालय भ्याउँछ कि भन्ने हिसाबले राखिएको हो। त्यो कुरै नयाँ कुरो पनि होइन, सकिन्छ, समयलाई चाहिँ त्यसलाई चाहिँ मिलाएको हो। र अब अन्य कुराहरूमा चाहिँ अब एक किसिमले चाहिँ अब जुन अहिले चाहिँ अहम अलिकति दम्ब, हामीले जे गरे पनि हुन्छ र बहुमत हाम्रो छ भन्ने कुरो त्यो चाहिँ अलिअलि आएको छ संसदमा। हिजो त्यस्तो थिएन। अहिले अब 2/3 अझ 3/3 3/4 राज्यपाललाई पनि अब निमन्त्रणा छ क्यारे। यसरी अलिकति दम्ब र नेपाली कङ्ग्रेसलाई मात्रै एक्लो पार्नुपर्छ र हाम्रो यत्रो ठुलो चाहिँ सरकार छ यदि भन्ने
प्रतिपक्षको भूमिका पनि सन्तोषजनक छैन भन्छन्।
मलाई लाग्दैन। प्रतिपक्षको भूमिका सन्तोषजनक छ, हामीले काम गरिरहेका छौँ। मैले अहिले पनि भने अब प्रतिपक्ष भन्ने बित्तिकै हाउसै बन्द गर्ने, रेलिङै तोड्ने अनि चाहिँ जे मन लाग्यो त्यो बोल्ने, त्यो खालको प्रतिपक्षको नेपाली कङ्ग्रेसले भूमिका गर्दैन। नेपाली कङ्ग्रेस अत्यन्त जिम्मेवारी पार्टी हो। नेपाली कङ्ग्रेसले गलत काम गरेको अवस्थामा नेपाली कङ्ग्रेस अगाडि बढ्छ।
अहिले गलत काम भइराखेको छैन।
केही कुराहरू आइरहेको छ, नेपाली कङ्ग्रेस कुरा त निकालिरहेको छ नि। महँगीका कुराहरूमा नेपाली कङ्ग्रेसले चाहिँ भन्यो, अहिले देवी सङ्घदेखि सारा 75 जिल्लामा महँगीका विरोधमा नेपाली कङ्ग्रेसले क्याम्पेन गरिरहेछ र संसदमा धेरै विषयहरूमा हामीले निकालिरहेछौँ। र कर्मचारीका सम्बन्धमा भन्नुभयो, कर्मचारीहरूले चाहिँ 50 वर्ष नागेको पेन्सन पाएको कर्मचारीहरूले स्वैच्छिक अवकाश लिन पाउने र 7 वर्ष एक मुष्ट चाहिँ पेन्सन उहाँले पाउने भन्ने ऐनमा छ। स्वैच्छिक अवकाश सरकारले माग गर्यो र 10,000 टेन्टेटिभली 10,000 कर्मचारीहरूले चाहिँ स्वैच्छिक अवकाशमा दरखास्त दिनुभयो र मन्त्रीले भन्नुभयो म थाक्ने कर्मचारीसँग कुरा गर्दिनँ, 30 अरब लुटेरा कर्मचारीसँग कुरा गर्दिनँ भन्यो। हामीले भन्यो यो गलत कुरा हो, ऐनमा आएको चाहिँ कानुनमा आएको कुरो दिन्न भन्न पाइन्न। ठिक छ, राज्यसँग पैसा छैन भने त्यसलाई इन्स्टलमेन्ट बेसिसमा दिन सकिन्छ। हामीसँग ढुकुटीमा पैसा छैन, नेसनल ट्रेजरीमा पैसा छैन, त्यस कारण तपाईँहरूलाई 30 अरब लाग्ने हो।
तर अब एउटा राज्यको सेवा गर्छु भनेर काम गरिसकेका राष्ट्र सेवकहरू नै भन्छन् निजामती कर्मचारीहरूलाई, सरकारी कर्मचारीलाई, राज्यले आवश्यकता परेको खण्डमा अर्को ठाउँमा पठाउँछ भन्दैमा म त्यहाँबाट बाहिरिन्छु भन्नुपर्ने त एउटा सामान्य नागरिकको दायित्व पनि होइन, राष्ट्र सेवकको दायित्वभित्र नैतिकताभित्र पनि त पर्दैन।
त्यसो होइन, अर्को ठाउँमा पठाउँछु भनेर उहाँले स्वैच्छिक अवकाश मागेकै होइन, त्यो फरक कुरा हो। एक ठाउँमा जानुपर्छ कर्मचारी, यो 77 जिल्लाको कुनै पनि ठाउँमा कर्मचारी काम गर्नुपर्छ, राष्ट्र सेवक हामीले भने सेवा गर्नुपर्छ, यो फरक कुरा हो। कि चाहिँ ऐनमा प्रश्न लेखिएको छ, कुनै पनि कर्मचारीहरू, निजामती कर्मचारीहरू 20 वर्ष काम गरिसकेको, पेन्सन भइसकेको
संहिता आउनुभन्दा अगाडिको ऐन, संहिता पछि कर्मचारी समायोजन गर्नुपर्ने व्यवस्थामा ऐन पनि छ, स्वैच्छिक अवकाश लिन पर्ने, राज्यको आवश्यकता पनि छ, पठाउनु पर्ने, दुईटा कुरा फरक पर्यो।
होइन, पठाउनु पर्ने त अरू पनि चाहिँ लिएर पठाउन सकिन्छ नि, तर उनीहरूले ऐन कि त ऐन अर्को ल्याउनु पर्यो नि त।
हो हो।
स्वैच्छिक अवकाश हामी दिँदैनौँ, अब स्वैच्छिक अवकाशको प्रोभिजन हामी खारिज गर्छौँ भनेर चाहिँ त्यो पनि राख्न सकिन्छ। तर उनीहरूले ऐनमा चाहिँ व्याख्या भएको, ऐनमा चाहिँ आएको कुराहरूलाई चाहिँ पाउँ भनेर चाहिँ स्वैच्छिक अवकाश दिँदाखेरि थाङ्ने त हुँदैनन् नि, त्यो लुटेरा त हुँदैन। त्यो मात्रै मेरो प्रश्न हो। हामीले भन्यौँ यो गलत कुरा हो। अहिले अलिकति उहाँले चाहिँ आवाज अलिक कम गर्नुभएको छ, तपाईँले गलत काम कुरा गर्नुभएको छ। ठिक छ, राज्यको ढुकुटीमा छैन भने मैले आफैले बोलेँ, राज्यको नेसनल ट्रेजरीमा पैसा छैन भने त्यसलाई चाहिँ हामीले इन्स्टलमेन्ट दिन सक्छौँ, अथवा अहिले हामी पठाउन सक्दैनौँ, यो कारण छ, तपाईँले अझ एक वर्ष सेवा गरिदिनुहोस्, हामी नियम कानुन परिवर्तन गर्दछौँ भन्न पनि पाइयो। तर थाङ्नेसँग म कुरा गर्दिनँ, 30 अरब लुटेरासँग कुरा गर्दिनँ भनेर त भन्नु मिलेन नि। राष्ट्रमा कर्मचारी पनि मुलुकका एउटा नागरिक हुन् नि। यसरी केही दम्बहरू प्रदर्शन भएका छन्।
यहाँ अब युवा मन्त्री भइसक्नु भएको कारणले मुलुक बनाउने दायित्व युवाको हो भन्छन्, युवा नै मुलुकभित्र छैनन्, त्यसमाथि भएका युवाहरूको अवस्था पनि अत्यन्तै नाजुक अवस्था छ, मुलुक कसरी बन्छ?
मैले भने नि होइन, अब हामीले मुलुक बनाउने सन्दर्भमा रेल ल्याउने, पानी जहाज ल्याउने भन्दा पनि हरेक हाम्रो चाहिँ स्रोत के हो, हाम्रो साधन के हो। मैले भने डोल्पामा हामीले चाहिँ टुरिस्ट लान सक्यौँ भने हामीले जाजरकोट सुदूरपश्चिमाञ्चलमा पनि टुरिस्ट लान सक्छौँ। हरेक हाम्रो ठाउँ अत्यन्त सुन्दर ठाउँ छ। हामीले अहिले कर्णाली कर्णाली भन्छौँ, सबभन्दा प्रस्परस कर्णाली छ भन्ने आइरहेको छ।
हो।
त्यहाँ हामीले कर्णालीमा चाहिँ किन त्यहाँको स्रोत के हो, के गर्दाखेरि कर्णालीको हामीले विकास गर्न सक्छौँ भन्ने सन्दर्भमा हामीले तिनै अवसरहरू सिर्जना गर्न सक्यौँ। त्यहाँ 20वटा होटल हामीले बनाउन सक्यौँ। त्यहाँ चाहिँ 10,000 50,000 चाहिँ टुरिस्ट लान सक्यौँ त त्यहाँ त 1,000 युवा 2,000 युवा त ती हट्ला नि, आऊ भनेर त आउँदैन नि युवाहरू। हामीले अवसरहरू सिर्जना गर्ने हो। अवसर सिर्जना गर्नलाई चाहिँ स्रोत त्यहाँको के हो, स्रोत साधन त्यो हो, त्यसलाई पहिचान गर्ने हो।
मुलुकको जुन खास आवश्यकता छ, जुन ध्यान दिनुपर्ने खास खास कुराहरू छन्, त्यसमा राज्यको ध्यान जान सक्दैन र सबैलाई थाहा छ कि के गर्यो भने मुलुक अगाडि बढ्छ, कुन कुरामा ध्यान दिँदा अगाडि बढ्छ भन्ने कुरा, तर ती विषयहरू प्राथमिकतामा परिराखेका छैनन् किन होला?
त्यही नै सबभन्दा यो मुलुकको विडम्बना भयो। आजसम्म सङ्क्रमणकाल हामीले भन्यौँ कि सङ्क्रमणकालका, होइन मैले पनि भने सङ्क्रमणकालका कारणले, पञ्चायतका कारणले भन्यौँ, कहिले कसो कारणले, अब कसो कारणले भन्ने। अब मुलुक हामीले भारतको चाहिँ समृद्ध हेरेर भारतमा विकास छ भने विकास हुँदैन नि। भारतले सहयोग चाहिँ हामीलाई गर्न सक्ला, तर भारतले यहाँ आएर विकास गरिदिँदैन नि, अथवा चिनले पनि गर्दैन, अमेरिकाले पनि गर्दैन। हाम्रो विकास भनेको अहिले मैले भने नि टिबेट जस्तो ठाउँमा यतापट्टि एभरेस्टको यता आउने बित्तिकै जम्मै हराभरा छ, उता साइडमा जाँदाखेरि नाङ्गो केही पनि छैन, उराठ लाग्दो ठाउँ छ। 2 करोड 70 लाख टुरिस्ट त्यहाँ चाहिँ आएर एक वर्ष हामीले किन ल्याउन सक्दैनौँ? हामीले अब 84,000 मेगावाट हाम्रो चाहिँ संसारकै दोस्रो चाहिँ हाइड्रो, अब त 1 लाख पनि भन्ने कुरा आइरहेछ। हामीले किन गर्न सक्दैनौँ? हामीले किन बेच्न सक्दैनौँ छिमेकी राष्ट्रलाई? हाम्रो स्रोत भनेको त अहिले त्यही हो नि। त्यसतर्फ अब सरकार अगाडि बढ्नुपर्छ। जबसम्म हाम्रो स्रोत र साधनलाई हामीले अप्टिमम युटिलाइज गर्न सक्दैनौँ, अरूको विकास हेरेर, अरूको समृद्धि हेरेर, अब यहाँ त रेल आउने हो भने त सारा चिनको सामान मात्रै आउने भयो, खालि रेल जाने हो, उताको सामान आउने हो, हामीले चिन जान सक्दैनौँ।
खाली रेल जाने भयो।
यो कुरा भएको हुनाले अब ठिक समय भएको छ, यो ठिक समयमा यो मुलुकको विकास हुनुपर्छ।
आम नागरिकको कुरा गर्ने हो भने नागरिकको पनि मुलुकप्रति दायित्व हुन्छ, तर नेपालमा प्राय गुनासो मात्रै धेरै सुनिन्छ।
हो, यो राजनीतिक कारणले हो। राजनीतिक नेतृत्व ठिक हुने हो भने र एउटा दिशाबोध गरिदिने हो भने नागरिक आफ्नो ठाउँमा आउँछ। अब समाज विकृत भइसकेको छ, अराजक अवस्थामा छ र अब मान्छेलाई मापनै पैसा र साधन र स्रोतमा व्यक्तिको मापन भएको छ। त्यो संसारमा कहीँ पनि हुनु हुँदैन। त्यस कारणले पनि म भन्छु अब सरकार ठिक हुनु पर्यो, क्लियर भिजन, क्लियर पोलिसीका साथ अगाडि बढ्यो भने नागरिक ठिक आउनुहुन्छ। निश्चित रूपले नागरिकलाई हामीले दोष दिने ठाउँ छैन, तर सरकार हलबलेको छ, अहिले ठिक समय भएको छ र म आशावादी पनि छु। मलाई कम्युनिस्ट सरकार आयो भनेर कुनै किसिमको हिंसा बोध छैन। जसले गर्दा पनि यो मुलुकको समृद्धि गर्न सक्यो भने ठिक हो, कङ्ग्रेसले पनि सहयोग गर्नुपर्छ र यो ठिक बेला हो, राइट टाइम हो। This is the right time to serve the country, to serve the people, to develop the country. यो एकदमै ठिक समय छ। यो पोलिटिकल त स्थिरता छ नि। अब नियम कानुनहरू चाहिँ भोलि चाहिँ कानुन बनाउँदा नियम बनाउँदा बहुमत पुगेन, यो पुगेन, अब यो कुरो त कुनै हडल छैन।
होला।
अब त सबै मुलुकको रिसोर्सहरू चाहिँ युटिलाइज गर्ने हो र टुरिस्ट र हाइड्रोलाई नै हामीले अगाडि बढाउने हो। कृषिलाई हामीले चाहिँ जुन कृषिबाट ठुलो हामीले चाहिँ आशा गर्न सकिन्न, तर पोलिटिकल सेन्टिमेन्टको आधारमा म यो ल्याइदिन्छु ऊ ल्याइदिन्छु, पोलिटिकल सेन्टिमेन्टले त मुलुक चल्दैन नि।
कृषिमा
मुलुक त आर्थिक क्रियाकलापले नै मुलुक चल्ने हो। त्यसकारण अब कुनै किसिमको चाहिँ आशा देखाएर
आज पनि समृद्धि अभियानको नारा लिएर अगाडि, समृद्ध नेपालको नारा लिएर अगाडि बढ्दा पनि सेन्टिमेन्टसँग जोडिएकै कुरा गरिँदैछन् सबैले।
त्यही होइन, अत्यन्त दुःख लाग्छ। अहिले त ठुलो कुरा गर्ने नै होइन। अहिले मैले अहिले पनि भने नि, रेल चाहिँदैन भन्दा कङ्ग्रेसले चाहिँदैन रेल भन्यो भनेर प्रचार हुन्छ। रेल हाम्रो आवश्यकता हो, पानी जहाज हाम्रो आवश्यकता हो होइन। हाम्रो आवश्यकता हाम्रो अहिले जुन ठाउँमा हामीले सडक पुर्याउन सकेका छैनौँ, जुन ठाउँको उत्पादन हामीले काठमाडौँ ल्याउन सकेको छैनौँ, जुन ठाउँमा हामीले टुरिस्ट पठाउन सक्दैनौँ, जुन ठाउँमा हामीले चाहिँ जलविद्युतको अथाह सम्भावना भएको चाहिँ ठाउँमा चाहिँ हामीले विद्युत चाहिँ उत्पादन गर्न सक्दैनौँ, त्यो हाम्रो प्राथमिकता हो। त्यो गरेर हामीले इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाइसकेपछि टुरिस्टहरू भित्र आइसकेपछि रेल पनि चाहिएला, पानी जहाज पनि चाहिएला, सम्भावनाहरू चाहिँ जे छ सबैले लिन सुविधा लिन सकेला। तर अहिले अब खरबौँ खरबौँ रुपियाँ लगाएर अब अनुदानमा आउँछ कि हामीले पैसा लगाउने हो कि ऋण लिने हो, ऋण लिएर यदि हामीले काठमाडौँमा अथवा लुम्बिनीसम्म रेल लाने हो भने यो मुलुक त्यो ऋणमै डुब्छ। संसारमा अहिले तपाईँलाई थाहा छ कि अहिले पाकिस्तान जस्तो मुलुक, श्रीलङ्का जस्तो मुलुक चाहिँ अहिले चाहिँ ऋण त लियो त तिर्नु त पर्यो। 79 वर्षको लागि श्रीलङ्कामा बन्दरगाह बुझाइदियो चाइनालाई। ऋण लिएर त मात्रै त हुँदैन, ऋणले ऋण तिर्नु पर्यो, कमाएर तिर्नु पर्यो, त्यो भाइबल छ कि छैन,
पर्ने काम मात्रै गर्नु भएन।
त्यो अवस्था देखिएको छ। र हामीलाई खुसी अब भनिदिएको छ रेल आउँछ भनेर चाहिँ हामी ताली बजाएर रेल आउने भयो, रेल आउने भयो भन्छौँ। तर रेलले पर्ने इफेक्ट के हो, कति खर्च लाग्छ, मुलुकले त्यसलाई धान्छ कि धान्दैन?
त्यसो भन्दैमा डराएर केही नगर्ने पनि त हुँदैन होला नि, केही न केही त
सबै गर्ने, तर पहिला आन्तरिक कनेक्टिभिटीहरू, हाम्रो आन्तरिक आवश्यकता हुनु, आन्तरिकलाई हामीले बलियो बनाउने पहिलो।
अवस्था बुझ्नु पर्यो भन्ने कुरा।
रेल पनि सँगै आउला, तर रेल आउनुभन्दा कर्णालीमा हामीले बाटो पुर्याउने, हरेक गाउँ गाउँमा बाटो पुर्याउने, हरेक चाहिँ युवाहरूलाई श्रम र उत्पादनसँग चाहिँ जोड्ने। त्यहाँ के छ, त्यहाँ फलफुल खेती हुन्छ कि, त्यहाँ खाद्यान्न अन्य खाद्यान्न हुन्छ कि, त्यहाँ चाहिँ वन पैदावार हुनसक्छ कि, त्यहाँ पानीको उद्योग हुनसक्छ कि, त्यहाँको के छ त्यो उद्योग धन्दाहरू त्यहाँ इस्टाब्लिस गर्यो भने त यो त युवाहरू त बाध्यताले नै गएको हो, रहरले त जानुभएको छैन, आवश्यकताले जानुभएको हो त्यहाँ। त्यो आवश्यकता हामीले तिरै पुरा गरिदिन सक्यौँ भने हामीले संघीयता पनि लिएर आएका छौँ कि अब संघीयताका कारणले पनि अब प्रदेश 7 प्रदेशमा सातै ठाउँमा चाहिँ अलिकति चाहिँ विकास निर्माण चाहिँ त्यहाँ होला र त्यहाँका युवा साथीहरू र अन्य चाहिँ आम नागरिकलाई हामी तिरै रोजगार दिन सक्छौँ भन्ने पनि त्यसको उद्देश्य हो। अब हाम्रो प्रदेशमा हामी गएका छौँ, चुनाव सम्पन्न भएको छ, तिनटै तहको चुनाव हामीले सम्पन्न गरेको छौँ। अब 3 तहको चुनाव पनि सम्पन्न भएको छ र अब साधन स्रोतलाई पहिचान गरेर निश्चित रूपले हामीले चाहिँ अब काठमाडौँमा मात्रै होइन सबै ठाउँमा विकास गर्न सक्यौँ भने हाम्रो युवाहरूलाई चाहिँ हाम्रो श्रम र रोजगारीमा, श्रम र उत्पादनसँग जोड्नु भने रोजगारी चाहिँ उपलब्ध हुन्छ र मुलुकको समृद्धि प्राप्त हुन्छ।
आजको जनताको दैनिकीसँग जोडिएका कुरालाई सरकारले जस संविधानले पनि मौलिक हकमा राखिसकेको अवस्थामा कार्यान्वयन गर्न सकेको छैन।
त्यही त दुःखको कुरा छ। सरकार अब 2/3 चाहिँ कुरा गरिरहेको छ र मुलुकलाई चाहिँ कार्यान्वयनतिर मैले भने सन्धि सम्झौता गरे भनेर भने 2016मा सम्माननीय प्रधानमन्त्रीज्यू नै गएर गरेका कुराहरू भारतमा धेरै कुरा छ। इभेन चाहिँ अब यो भूकम्पमा चाहिँ कमिटमेन्ट गरेका पैसासम्म पनि हामीले ल्याउन सकेका छैनौँ।
त्यसर्थमा चिनियाहरूको मनसाय के पाउनुभयो यहाँले? कार्यान्वयन भएन नेपालको राजनीतिक अवस्था, नेपालको सम्झौता खारेज गर्ने, कार्यान्वयन नगर्ने, प्रतिबद्ध नरहने अवस्थाबारे के भन्छन् उनीहरू?
होइन, उहाँहरूको एक किसिमको नेपालमा विकास होस् भन्ने चाहना नै हो, तर उहाँहरूको कुरो चाहिँ नेपाली नै अग्रसर हुनु पर्यो, नेपाली नै नेपालको विकास गर्ने हो, हामीले विकास गरिदिने होइन, हामीले त सानो सहयोग मात्रै गरिदिने हो, हामीले स्रोत मात्रै जुटाइदिने हो, नेपाली नै गर्नु पर्यो। अब तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने नै उहाँको चाहना हो। र हामीले अहिले चाहिँ जति पनि सन्धि सम्झौता भयो हामीले नै कार्यान्वयनमा चाहिँ पहल नगरेको जस्तो देखियो।
एउटा सामान्य अनुमान थियो कि कम्युनिस्टहरूको सरकार बन्यो भने चीनसँगको सम्बन्धमा थप सुधार हुन्छ, भारतसँग केही सम्बन्ध चिसिन पनि सक्छ भनेर। तपाईँले चीनमा जाँदा प्रधानमन्त्रीको भ्रमण टोलीमा जाँदा के पाउनुभयो? थप केही नयाँ त्यस्तो आंकलन गरे जस्तो सम्बन्ध चीनले नेपालसँग स्थापित गर्न खोजेको छ?
त्यस्तो होइन, त्यस्तो केही होइन। अहिले त चीन र नेपाल भन्दा पनि चीन र भारत चाहिँ बन्दैछ होइन।
को बलियो सम्बन्ध बन्दैछ।
त्यसका अब हामीले चाहिँ यहाँ बसेर चीनका विरुद्ध भारतलाई कुरा लाउने कुरा, भारतको विरुद्ध चीनलाई कुरा गरेर त्यो किसिमको कार्ड फालेर हामी बस्ने होइन। अब अहिले जुन यो दुईटा शक्तिशाली राष्ट्रहरू छन् उनीहरूको ले गरेको प्रगतिमा अब झिनो हामीले मात्रै उपलब्धि गऱ्यौँ भने यो मुलुक समृद्धि हुन सक्छ। मैले त भने त्यहाँ चीनमा पनि कुरा गरेँ, तपाईँहरू 1 अरब 40 करोड जनता हुनुहुन्छ, तपाईँको 0.1% मात्रै हामी कहाँ टुरिस्ट आयो भने हामीलाई त पुग्छ। भारतमा त्यत्रो ठुलो हुन्छ, अहिले भारतमा 3% चाहिँ टुरिस्टहरू बाहिर निस्किरहेको छ भन्छ। 1 अरबमा 3 करोड भयो, हामीले जब 20 लाख 30 लाख टुरिस्ट आयो भने हामीलाई पुग्छ भनिरहेको छौँ। भारतमा हाम्रो अब भाषा पनि अलिकति मिल्ने, भूगोल पनि अलिकति नजिक हुने र धर्म पनि हाम्रो चाहिँ अलिकति पशुपतिनाथका कुराहरू, मुक्तिनाथका कुराहरू धेरै यहाँ पनि पवित्र तीर्थस्थल भएको कारणले जसरी हामी चारधाम भनेर जान्छौँ र भारतीय टुरिस्टहरू पनि हामीले भित्राउन सक्यौँ भने पनि यो मुलुकको समृद्धि हुनसक्छ। समृद्धि टुरिज्मबाट आउँछ, समृद्धि हाइड्रोबाट आउँछ, समृद्धि कृषिबाट आउँछ। यो तिनटालाई हामीले अप्टिमम युटिलाइज गर्न सक्यौँ। अब खेतबारीहरू सबै बाँझो छ हेर्नुहोस्। अब हामीले खाने, मैले भन्ने गर्छु, त्यो धनियाँ अचारमा त्यो धनियाँ पिनेर खान्छौँ, त्यो रसियाबाट आउँदो रहेछ। मकै अहिले अफ्रिकाबाट आउँदो रहेछ। के हामीले त्यसलाई प्रतिबन्ध लाउन सक्दैनौँ? हरेक घरमा हरेक गमलामा हामीले धनियाँ रोपेर चाहिँ गलीमा अचार खान सक्दैनौँ? त्यो सरकारको
सबैलाई थाहा छ यो सम्भावना हुन सक्छ, नेपालको समृद्धि, नेपालको स्वाभिमान, राष्ट्रियता यसै कुरासँग जोडिएको छ भन्ने थाहा हुँदाहुँदै यसलाई किन अभियानको रूपमा हामी लिन, सरकारले गर्नै पर्ने थियो, गर्न सकिराखेको छैन। हामी आम पिपुलको कुरा गर्ने हो भने पनि हामी त्यो गर्न चाहन्नौँ। सरकारले गर्न सक्नुपर्छ, सकिराखेको छैन या ध्यान दिन सकेको छैन। कहीँ न कहीँ घर घरबाट भयो भने पनि त हुन्थ्यो होला नि।
होइन, सरकारले यो जस्तो अब मैले भने नि तपाईँलाई, हामीले इम्पोर्ट रेस्ट्रिक्ट गर्न सक्नु पर्थ्यो नि।
त्यो दायित्व त सरकारको हो, यो
हामीले त सरकारले चाहिँ ग्रिन भेजिटेबल हामीले इम्पोर्ट गर्दैनौँ, गर्न सक्दैन, प्रतिबन्ध लाउनु पर्यो।
प्रतिबन्ध लगाइदिनु पर्यो।
ग्रिन भेजिटेबल हामीले सक्दैनौँ, हामी धनियाँ ल्याउन सक्दैनौँ, इभन हामी चाहिँ अब चाहिँ सक्दैनौँ भन्यो भने त उत्पादन फलाउन थाल्थ्यो नि।
टमाटर लिन सक्दैनौँ, बल्ल फलाउन थाल्दै होला।
सबै इम्पोर्ट गर्ने, सबै इम्पोर्ट गर्ने, अनि विदेशमा गएर काम गरेर आएको रेमिट्यान्स त्यही उसमा खर्च गर्ने। तपाईँ भन्नुहुन्छ यहाँ 12 लाख जति चाहिँ अहिले चाहिँ भारतीय र अन्य चाहिँ यहाँ श्रमिकहरू छन्।
पछिल्लो 6 महिनाको हो कि कति महिनाको तथ्याङ्कमा 8 खर्ब 18 करोड भन्दा बढीको व्यापार घाटा नेपालले बेहोरेछ।
हो, अब हाम्रो उत्पादन होइन, हाम्रो उत्पादन नभएपछि त चाहिँ घाटा हुने नै भयो।
अब हामी समृद्धिको कुरा गरिराखेका छौँ। हाम्रो बजेट सङ्घीय सरकारको बजेट 13 खर्ब 15 करोड, हाम्रो आधा वर्षको व्यापार घाटा 8 खर्ब 18 करोड।
हाम्रो उत्पादन के हो? हो हो हो। अब त्यसलाई केले घटाउन सकिन्छ भन्दाखेरि हाम्रो चाहिँ उत्पादनले घटाउन सक्छ। हामी अहिले ठुल्ठुलो उद्योग राखेर प्रतिस्पर्धा गर्न सक्दैनौँ। चिनले यति सस्तो उत्पादन गरिरहेछ कि अब हामीले हाम्रो चाहिँ कृषिलाई, हाम्रो अन्य क्षेत्रलाई, मैले अहिले पनि भने व्यापार घाटा घटाउनको लागि हामीले उत्पादनै बढाउन सक्नुपर्छ।
तर आज चीनको प्रगति हेरेर चिनिया सामान सस्तो छ, चिनिया उत्पादन सस्तो छ भनेर हामी जसरी भनिराखेका छौँ, यो सस्तो उत्पादन बेच्नसम्म चिनियाहरूले कति दुःख कष्ट गरेका छन् भन्ने कुरा हामीले कहिले पनि नेपालमा कोही पनि दुःख गर्न तयार छैन, तर चिनियाहरूले आज पनि कति दुःख गर्छन् भन्ने कुरा हामी बुझिरहेका छैनौँ।
हो त, हो त, हो हो हो। म त्यसतर्फ पनि तपाईँलाई भन्दै त्यो एकदम ठिक कुरा प्रश्न राख्नुभयो कि अब हामीले ती कुराहरूलाई चाहिँ हामी अब चाहिँ भेजिटेबल इम्पोर्ट गर्दैनौँ, उत्पादन हामी गर्छौँ, यो हाम्रो कृषियोग्य जमिन हो र अब प्लटिङ हामी गरेर दिँदैनौँ। कृषियोग्य जमिनमा घर बनाउन हामी त्यो पहिला थियो नि, डाँडामा घर बन्ने, बेसीमा चाहिँ उत्पादन क्षेत्रलाई सुरक्षित राख्ने, यद्यपि तलमाथि गरेर बेसी गाउँ गर्न गाह्रो हुन्थ्यो होला, तर त्यो हिजोको चाहिँ जुन हाम्रो परम्परा थियो त्यसलाई कायम गरेर हामीले चाहिँ हाम्रो खाद्यान्न त हामीले पुऱ्याएको थियौँ नि।
कन्सेप्ट हो
हाम्रो कुनै वर्ष त साउथ कोरियासम्म हामीले चामल पठाएको मान्छे आज 2500 अरबको चामल चाहिँ निर्यात गर्नु पर्यो नि, कोही काम गर्न तयार छैन।
पठाएको भित्राइरहेका छौँ।
त्यसका लागि सरकारले इनिसिएटिभहरू दिने र हिजो किन भएन भनेर तपाईँले प्रश्न, हिजो हामी राजनीतिक सङ्क्रमणकालमा थियौँ, सधैँ सङ्क्रमणकाल, कहिले राजनीतिक कारणले सबैले खेल खेले, सबैले चाहिँ धमिलो पानीमा माछा मारे। अब सरकार स्पष्ट बनेको छ, बहुमतको सरकार बनेको छ, यी सारा कुरा कडाइका साथ लानुपर्छ, नेपाली कङ्ग्रेसले पनि साथ दिनुपर्छ र मुलुक समृद्धिलाई गर्नुपर्छ।
अन्त्यमा छोटोमा भनिदिनुहोस्, फेरि पनि आम नागरिक र सरकार दुवै पक्षको दायित्व के हुनुपर्ला मुलुक बनाउनका लागि, छोटोमा।
होइन, सब पहिलो दायित्व सरकारको हो। सरकारले ठिक नीति ल्याउनुपर्छ र जनताले सहयोग गर्नुपर्छ, अनुशासित भएर सहयोग गर्नुपर्छ, श्रमसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ र अब सरकार सबै यो चाहिँ हासिलबाट चाहिँ पार हुनुपर्छ र ठिक ढङ्गले यो मुलुकको स्रोत साधनको पहिचान गरेर यसरी यो मुलुकलाई समृद्धि लान्छु भनेर सरकार क्लियर हुनुपर्छ, मुलुक समृद्धि हुन्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता, संघीय सांसद तथा पूर्व युवा तथा खेलकुद मन्त्री राजन केसी। माउन्टेन संवादमा उहाँसँग कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।